ཀུན་དང་མཉམ་ན་ཡང་། བཀའ་དྲིན་བསམ་གྱིས་མི་ཁྱབ་ལ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། བདག་སོགས་འགྲོ་བའི་དོན་རྣམས་ཆོས་ལ་སྒྱུར། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད་དོ། དགེ་ལ་ཅི་ཙམ་པ་ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། अब आज नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས་सम्पूर्णमा। र आज हामी यहाँ लामा शेरब गुरु उहाँको बार्सी भनौँ या एक वर्षको तिथि, बित्नुभएको एक वर्षको तिथिमा आज तपाईँहरू सबैजना यहाँ उपस्थित हुनुभएको छौँ। र यसमा हामीले कस्तो रूपमा बुझ्नुपर्छ भन्दाखेरि, तपाईँहरूको एउटा गुरुको रूपमा हुनुहुन्छ उहाँ। र गुरु भनेको जुन हामीलाई एउटा मार्गदर्शन दिलाउने, अर्थात् कि हामीलाई राम्रो मार्गमा डोराइने व्यक्तिलाई हामीले गुरुको नजरले हेर्न सकिनुपर्छ। र त्यो भएको कारणले गर्दाखेरि त्यो सबै चिज चाहिँ एउटा राम्रो खालको गुरु भेट्नु र राम्रो खालको कल्याण मित्र पनि भनिने गरिन्छ गुरुलाई। त्यस्तो खालको कल्याण मित्र जस्तो गुरु भेट्नु भनेको एकदमै कठिनाइ र गाह्रो पनि हो भनेर हाम्रो बौद्ध धर्ममा उल्लेख पनि धेरै गरिएको छ। त्यसरी भेट्नको लागि एउटा आफूमा पनि एउटा कर्म पनि हुनुपर्दछ भनेर भनिने गरिन्छ। र त्यही भएको कारणले गर्दाखेरि मात्र यदि राम्रो खालको कर्म गरेको छ भने मात्र हामीले एउटा कल्याण गुरु भनौँ या राम्रो खालको गुरुको चाहिँ हामीले मिलन अर्थात् कि भेट हुन्छन् भनेर पनि भनिने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि, ལུས་ཅན་རྣམས་ཀྱི་བདེ་སྡུག་ནི་ལས་རྣམས་ཡིན་པར་ཐུབ་པས་གསུངས་भनेर भन्नुभएको छ। त्यो भनेको चाहिँ अब दोदे लेग्यापा भन्ने एउटा दोहो अर्थात् यो सूत्रमा चाहिँ के भनेको छ भन्दाखेरि, हामी यो शरीर भएको जति पनि प्राणीहरू छ, सबैजनाको सुख भनौँ या दुःख भनौँ, त्यो सबैको चाहिँ उत्पन्न चाहिँ के कारणले गर्दाखेरि हो भन्दाखेरि चाहिँ हाम्रो कर्मको कारणले गर्दाखेरि नै हामीलाई त्यो कर्मको कारणले गर्दाखेरि सुख पाइने, कुनाले दुःख पाइने भनेको चाहिँ त्यो आफ्नो आफ्नो कर्मले गर्दाखेरि पाइने हो भनेर भन्नुभएको छ। त्यो चाहिँ अरू कसैले होइन, हामीहरूकै बुद्ध, शाक्यमुनि बुद्धले नै भन्नुभएको हो भनेर त्यो एउटा सूत्रभित्रमा पनि त्यसरी उल्लेख गरेको छ। र त्यो भएको कारणले गर्दाखेरि हामीले कर्म फल भनेको चिजलाई चाहिँ, कर्म हेतु फल भन्ने चिजलाई चाहिँ हामीले एकदमै विश्वास गर्नुपर्ने र त्यो कर्म हेतु फलकै कारणले गर्दाखेरि आफूलाई पनि एउटा कल्याण मित्रको रूपमा एउटा गुरुको साथ पनि पाइने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा यो खालको एउटा के भनिन्छ, हामीलाई अहिले सुख पाइने भनौँ। अब कति त अब अहिलेको जन्ममा ए फलाना त धनी भएर जन्मेको रहेछ, के अरे अब दुःख घरमा जन्मे पनि पछि गएर त सुख सुख भएर बस्ने खालको देखिरहेको हुन्छौँ। त्यो सबै चिज के रहेछ त भन्दाखेरि त्यो सबै चिज चाहिँ हाम्रो कर्ममा निर्भर रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले त्यसै गरेर अनि हामीले यो जीवनमा जति पनि दुःख पाइन्छ, सुख पाइन्छ, त्यो सबै चिज के कारणले रहेछ भनेदेखि चाहिँ हामीमा चाहिँ एउटा कर्म भन्ने चिज चाहिँ हामीले भएको कारणले गर्दाखेरि चाहिँ हामीले सुख पनि पाइन्छौँ, दुःख पनि पाइने। त्यो सबै चिज चाहिँ कर्म भएको कारणले गर्दाखेरि, कर्ममा निर्भर भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले त्यसरी भोग्नुपर्ने हुन्छ। त्यही भएको कारण, त्यो कर्म भएको कारणले गर्दाखेरि, कर्म पनि राम्रो कर्म गरेको कारणले गर्दाखेरि राम्रो भोग्नुपर्ने, त्यसै गरेर नराम्रो कर्म गरेको कारणले गर्दाखेरि चाहिँ अनि आफूले पनि नराम्रै चिज भोग्नुपर्ने हो। त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो अघिको सूत्रभित्र के भनेको छ भन्दाखेरि ལས་རྣམས་ཀྱང་ནི་སྣ་ཚོགས་ལ། དེ་ཡི་འགྲོ་འདི་སྣ་ཚོགས་བྱེད། སྣ་ཚོགས་རྣམ་པར་འཁྱམས་ཤིང་རྒྱུ། ལས་ཀྱི་དྲ་བ་འདི་ཆེའོ भनेर भन्नुभएको छ। त्यो भनेको चाहिँ यो कर्म पनि धेरै किसिमको हुन्छन् भनेर भन्नुभएको छ। धेरै किसिमको भन्नाले धेरै किसिमको कर्म हुन्छ नि त, हामीले त गनेर पनि गनेर नसक्ने खालको कर्म छ। अहिले तपाईँहरू यहाँनिर बस्नु भइरहेको छ, यसमा पनि तपाईँहरूले पनि एउटा कर्म सञ्चय गर्नु पनि सकिन्छ, होइन? तपाईँहरूले यहाँ बसी बसी पनि आफ्नो सोचमा भर पर्छ। जस्तै कि हामी एउटा बौद्ध मार्गी भनौँ, बौद्ध मार्गीमा पनि एउटा के भनिन्छन्, महायाना भनेर भनिने गरिन्छ। महायाना भनेको चाहिँ कस्तो खालको व्यक्तिलाई भनिन्छ, कस्तो खालको उयोलाई चाहिँ महायानी भनिन्छ त भन्दाखेरि एकदम बृहत् सोच भएको, अर्थात् बृहत् धारणा भएको व्यक्तिहरूलाई चाहिँ महायान भनेर भनिने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब यहाँहरू तपाईँहरू बस्दाखेरि पनि आफ्नो सोचमा निर्भर पर्छ कि आफूले कस्तो खालको कर्म गरिरहेको छौँ भन्दाखेरि। यहाँनिर अहिले तपाईँहरूले धर्मको श्रवण गर्नु, अब यो एउटा आजको यो जुन पुण्यतिथि भनेर भनौँ या तपाईँहरूको एउटा गुरुको रूपमा छ, उहाँको पुण्यतिथिमा आएर यहाँनिर चाहिँ अब राम्रो खालको सोच लिएर आउनु भएको छ भने त्यो अनुसारको आफूले पुण्य लाभ हुनेछ। या त यहाँ आएर पनि नकारात्मक सोच भएर यहाँ के अरे आफ्नो शरीर चाहिँ यहीँनिर छ, आउने बाध्यता छ म भनेर यहाँनिर छ, तर सोच चाहिँ विभिन्न थरीको नराम्रो, ए फलानाले यस्तो गरिरहेछ, यो भयो त्यो भयो भन्ने खालको सोच मात्र छ भने तपाईँहरूले यहाँनिर शरीर मात्र भइरहेको छ, तपाईँहरूको सोच गलत भएको कारणले गर्दाखेरि कर्म पनि नराम्रो नै, नकारात्मक कर्म नै भइरहेको हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर तपाईँहरू आएर बसे तापनि हामीले धर्म गर्ने समयमा होस्, हामीले पुण्य अर्जन शरीरले गरेर हुने होइन। शरीरले त, शरीर भनेको चाहिँ त्यहाँनिर सिर्फ के हो त, सहभागिता जनाउने मात्र हो। तर धर्म पुण्य कमाउने, सञ्चय गर्ने भन्ने चाहिँ केमा भर पर्छ त? कतिको ठुलो बृहत् धर्म आफूले सञ्चय गर्ने, अर्थात् आफूले कर्म कतिको बृहत् गर्ने र कतिको चाहिँ आफ्नो कर्म चाहिँ नकारात्मकतिर लाने भन्ने चिज चाहिँ आफ्नो सोचमा भर पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कर्म भन्ने पनि यति छ भनेर चाहिँ हामीले भन्नै नसक्ने है। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू यहाँनिर हुँदाखेरि पनि आफूले राम्रो सोच गरेर बस्नु भएको छ, अर्थात् यहाँ एउटा राम्रो खालको विचारधारणा गरेर बस्नुभएको छ। अर्थात् यहाँनिर तपाईँहरूले आजको बेलामा के सम्झिनु पर्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो गुरुको आज बित्नु भएको समय र यस्तो समयमा चाहिँ तपाईँहरूले यहाँनिर आएर एउटा गुरुको अहिलेसम्म तपाईँहरूको लागि एउटा गरेको योगदानलाई सम्झिनुपर्ने, होइन? त्यो खालको योगदानलाई मात्रै नभइकन उहाँको एउटा लीलाहरूलाई पनि स्मरण गर्नुपर्ने र त्यसै गरेर उहाँको चाहिँ एउटा यसरी बित्नु भए तापनि अब अर्को जुनी लिनु हुन्छ हुँदैन त थाहा छैन, तर लिने भए तापनि राम्रो खालको चोला लियोस् र हामीलाई फेरि पनि यस्तो खालको ज्ञान दिने खालको उयसमा परिणत भएर आउनुहोस् भन्ने खालको आफूले प्रार्थना गर्नुपर्ने। त्यस्तो नभए तापनि हामीले के सम्झिनुपर्छ भन्दाखेरि བདེ་བ་ཅན་གྱི་ཞིང་ཁམས भनेर भनिने गरिन्छ, सुखवती भुवन। र आजको जुन यो पाठ गरेको छौँ है, यो आजको जुन हामीले यो जुन के भन्छ, कुन विधिबाट पाठ गरेको छौँ भन्दाखेरि अनि नाम्छोय होइछोक भनेर पनि भनेर गरिन्छ। होइछोक भन्नाले འོད་དཔག་མེད, अर्थात् कि अमिताभ बुद्धको चाहिँ पाठ है, उहाँलाई चाहिँ आज पाठ गरेर अनि उहाँको पाठ गरेर चाहिँ अनि आजको विधि चाहिँ हामीले गर्नु गइरहेको छौँ। र སངས་རྒྱས་འོད་དཔག་མེད अर्थात् སྣང་བ་མཐའ་ཡས भन्ने चाहिँ बुद्ध हुनुहुन्छ। उहाँ बुद्ध चाहिँ फेरि भगवान बुद्धभन्दा पछिल्लो समयको बुद्ध होइन। अमिताभ बुद्ध भनेको चाहिँ भगवान बुद्धभन्दा पनि धेरै कल्प अगाडिको, कल्प གྲངས་མེད་གསུམ भनेर पनि भनिने गरेको छ। त्यो भनेको अनगिनत कल्प, अनगिनत कल्पभन्दा पनि अगाडिको समयमा चाहिँ भगवान, के भन्छ, སངས་རྒྱས་སྣང་བ་མཐའ་ཡས अर्थात् कि बुद्ध अमिताभ चाहिँ अनि बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको थियो भनेर भनिने गरिन्छ। र यसरी बुद्ध अमिताभ चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको चाहिँ धेरै हाम्रो यो के भन्छ कल्प भन्दाखेरि पनि धेरै कल्पमा पनि गन्न नसक्ने असङ्ख्य कल्पभन्दा अगाडि नै कल्प ढाङ्गेसुम भनेर योभन्दा 10 कल्प अगाडि भनेर पनि भनिने गरिन्छ कुनै सूत्रहरूमा। त्यस्तो अगाडि चाहिँ उहाँ चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको र त्योभन्दा पनि धेरै कल्प असङ्ख्य कल्पको समयमा चाहिँ अमिताभ बुद्ध पनि हामी जस्तै एउटा साधारण व्यक्ति हुनुहुन्थ्यो भनेर भनिने गरिन्छ। र त्यसरी साधारण व्यक्ति हुने क्रममा उहाँले त्यो समयको बुद्धको सामु चाहिँ गएर एउटा त्यो समयको बुद्धको समय सामु गएर चाहिँ उहाँले एउटा चित्त उत्पाद गर्नुभएको रहेछ। अर्थात् अघि भने जस्तै बृहत सोच राख्नुभएको रहेछ। कस्तो खालको सोच राख्नुभएको रहेछ भन्दाखेरि चाहिँ यो संसारमा भएको जति पनि प्राणीहरू छ सबैको चाहिँ मैले उद्धार गर्न पाऊँ भन्ने खालको सोच राख्नुभएको। र त्यसै गरेर त्यस्तो खालको सोच राखेको कारणले गर्दाखेरि त्यसपछि चाहिँ त्यो समयमा चाहिँ उहाँ चाहिँ अनि त्यसपछि उहाँ फेरि राजाको कुलमा राजकुलमा जन्मनुभयो। राजकुलमा जन्मिनु भएपछि फेरि राजकुलमा जन्मिँदाखेरि उहाँको जति पनि फ्यामिलीहरू परिवारहरू सबैको उसले चाहिँ फेरि के गर्नुभएछ भन्दाखेरि चाहिँ अनि फेरि त्यो समयको बुद्धलाई नै फेरि उहाँले घरमा अनि भोजन दानको लागि चाहिँ आमन्त्रित गर्नुभएर उहाँलाई चाहिँ बोलाउनु भएर अनि मलाई चाहिँ चित्त उत्पाद अर्थात् कि बृहत चित्तको चाहिँ शील चाहिँ दिनुहोस् भनेर दिनुभएर उहाँले पनि त्यतिखेर पनि फेरि आफूले चाहिँ अनि त्यो खालको एउटा कस्तो खालको चित्त उत्पाद गर्नुभएछ भन्दाखेरि चाहिँ यो संसारमै भएको जति पनि प्राणीहरू छ त्यो प्राणीहरू सबैको चाहिँ मैले उद्धार गर्न पाऊँ र उद्धार मात्र गर्न नभएको अब त्यो खालको प्राणीहरू सबैको चाहिँ अनि बुद्धत्व ज्ञान प्राप्त गर्न सकोस् भन्ने खालको हो, त्यो खालको धारणा राख्नु भएको रहेछ। त्यसको पछाडि फेरि पनि उहाँको जन्म चाहिँ के भएछ भन्दाखेरि चाहिँ एउटा भिक्षुको जन्ममा लिनुभएको रहेछ। र त्यो भिक्षुको जन्म लिने क्रममा चाहिँ उहाँलाई फेरि पनि त्योभन्दा पनि बृहत रूपमा चाहिँ उहाँले चित्त उत्पाद के गर्नुभएछ भन्दाखेरि उहाँले चाहिँ अनि यो संसारमा भएको प्राणी के भन्छ उद्धार गर्ने मात्र नभइकन उहाँको साङ्ख्य नवाथाए भनेर जुन अमिताभ बुद्धको चाहिँ नाम मात्र लिँदाखेरि पनि बुद्धत्व ज्ञान प्राप्त हुने खालको होस् भन्ने खालको चाहिँ यदि त्यस्तो खालको नहुन्जेलसम्म चाहिँ म चाहिँ बुद्धत्व ज्ञानै प्राप्त नहोस् भनेर चाहिँ उहाँले त्यसरी चाहिँ चित्त उत्पाद गर्नुभएको। त्यो भएको कारणले गर्दाखेरि उहाँ पनि त्यस्तो खालको चित्त उत्पाद गरेर चाहिँ उहाँले चाहिँ अनि हाम्रो यो बोध ज्ञानको एउटा अभ्यास गर्नुभयो। र त्यसै गरेर त्यसरी गर्ने क्रममा चाहिँ अन्तिम अवस्थामा उहाँको त्यो त्यसरी चित्त उत्पाद गरेको कारणले गर्दाखेरि अन्तिम अवस्थामा उहाँ बुद्धत्व ज्ञान प्राप्त गर्ने समयमा अनि उहाँ त्यसरी चित्त उत्पाद गरेको कारणले गर्दाखेरि चाहिँ उहाँ बुद्धत्व ज्ञान पनि प्राप्त हुने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ उहाँले त्यो चित्त उत्पाद गरेको कारणले गर्दाखेरि चाहिँ अनि जुन साङ्ख्य नवाथाएको सिंहम भनेर जुन सुखवती भुवन भन्ने भुवन छ त्यो भुवन पनि आफसे आफ रचना भएर आयो अरे के। उहाँले के भनेर चित्त उत्पाद गरेको थियो भन्दाखेरि पहिला अब त्यसरी उहाँको नामकरण मात्र गर्दाखेरि पनि मान्छेहरू चाहिँ अनि बोध प्राप्त गर्न सकोस् अर्थात् कि अनि एउटा सुखवती भुवनमा चाहिँ जन्म लिन पाउँ, त्यो कस्तो खालको भुवन हुन पाओस् भन्दाखेरि चाहिँ त्यो खालको भुवनमा चाहिँ कुनै पनि केटा केटी स्त्री र पुरुष भनेर पनि भेदभाव नहुने खालको, त्यसमा त्यो भुवनमा चाहिँ हेर्दाखेरि यो स्त्री रहेछ यो पुरुष रहेछ भनेर पनि नछुटिने। त्यहाँनिर जन्मिँदाखेरि पनि हामी अहिलेको हाम्रो यहाँतिरको जस्तो गरेर आमाको कोखबाट नभइकन कमलको फुलमा जन्मिने हो, त्यस्तो खालको होस् भनेर उहाँले चाहिँ चित्त उत्पाद अब त्यस्तो खालको भुवन चाहिँ होस् भन्ने खालको चाहिँ उहाँले चित्त उत्पाद गर्दाखेरि त्यसरी उत्पाद गरेको कारणले गर्दाखेरि उहाँ बुद्धत्व ज्ञान प्राप्त हुँदाखेरि पनि अनि आफसे आफ त्यो खालको भुवनहरू पनि आफसे आफ नै प्रकट भएर आएको हो। त्यस्तो खालको भएको कारणले गर्दाखेरि त्यो खालको भुवनमा चाहिँ जो व्यक्ति जन्मिन्छ होइन, जो व्यक्ति जन्मिन्छ र त्यो व्यक्ति सँगसँगै त्यहाँनिर जन्मिसकेपछि चाहिँ अनि 500 वर्ष पछाडि चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्ने चाहिँ निश्चय नै हो भनेर भनिने गरिन्छ। तर त्यो खालको त्यहाँनिर बुद्धत्व के अरे 500 वर्ष पछाडि त्यहाँनिर जन्मेर 500 वर्ष पछाडि चाहिँ अब बुद्धत्व ज्ञान प्राप्त गरे तापनि अनि के पनि हुन्छ भन्दाखेरि त्यहाँनिर 500 वर्षसम्म रहिन्जेलसम्म आफ्नो इष्टमित्रहरू हुन्छ नि त, हैन? आफ्नो इष्टमित्रहरू यही लोकमा, धरतीमा लोकमै भए तापनि त्यहाँ बसेको कारणले गर्दाखेरि आफ्नो इष्टमित्रहरूलाई पनि मार्गदर्शन दिलाउन सक्ने खालको पनि हुन्छ भनेर भनिने गरिन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि त्यो खालको भुवन भनेको चाहिँ, सुखवती भुवन भनेको चाहिँ एकदमै महत्त्वपूर्ण भुवन। र त्यो खालको भुवनमा जन्म लिनुको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि कस्तो खालको व्यक्तिहरू जन्म लिँदैन भनेर बुझ्नुपर्ने त्यो पनि एकदमै आवश्यकता छ है। किन भन्दाखेरि हामीहरू त्यो पनि केमा निर्भर छ त भन्दाखेरि कर्ममा निर्भर हुन्छ। जस्तै कि ठुल्ठुलो पाप गर्नेहरू, जस्तै आफ्नो आमा बुवा मार्ने खालको पापहरू भनौँ, आफ्नो लामालाई, लामा भनौँ, आफ्नो गुरु भन्छ नि त, गुरुलाई मार्ने खालको पाप भनौँ, होइन? त्यसै गरी अनि धर्मलाई एउटा लोक्ता भनेर जुन मिथ्या दृष्टि गर्ने खालको हुन्छ, होइन? हो, त्यस्तो खालको। अनि त्यसै गरेर झाङसेम भनेर जुन बोधिसत्वहरूलाई मार्ने खालको पापहरू भनौँ, हो, त्यस्तो खालको ठुल्ठुलो पाप गर्नेहरू व्यक्तिहरू चाहिँ त्यो खालको भुवनमा जन्मिँदै जन्मिँदैन भनेर भनिने गरिन्छ। किन भन्दाखेरि त्यस्तो खालको ठुलो ठुलो पाप गरेको कारणले गर्दाखेरि हो। त्यो बाहेक साधारण पाप गर्ने भनौँ या अब आफ्नो साधारण कर्म गर्ने व्यक्तिहरू यदि अमिताभ बुद्धको नाम जप्नाले अर्थात् उहाँको नाम मात्र लिँदाखेरि पनि, उहाँलाई प्रार्थना गर्दाखेरि पनि, हामी मृत्युको क्षणमा उहाँलाई प्रार्थना मात्र गर्दाखेरि पनि, अर्थात् अब उहाँको जपहरू धेरै गरेको छ भने अनि अवश्य रूपमा चाहिँ सुखवती भुवनमा चाहिँ जन्म लिन्छन् भनेर भनिने गरिन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि हाम्रो अहिलेको समयमा पनि एउटा आजको समयमा भन्नुपर्दाखेरि यसरी यहाँनिर सुखवती भुवनकै एउटा पाठ गरिएको छ। सिधै भन्नुपर्दाखेरि यो होइसोक भनेर भनिने गरिन्छ। यो एउटा सुखवती भुवनकै भनौँ या त्यसै गरेर सङ्घ नवाथाय अमिताभ बुद्धको चाहिँ पाठ गरेर चाहिँ उहाँ पनि एउटा त्यो खालको भूमिमा परिणत होस् र तपाईँहरूको लागि पनि एउटा त्यस्तो खालको मार्गदर्शन दिलाउन सकोस् भन्ने खालको तपाईँहरूले पनि त्यस्तो खालको प्रार्थना गर्नुहोला। र त्यसै गरेर एउटा त्यो सबै चिज चाहिँ केमा निर्भर रहेछ भनेर के बुझ्नुहोस् भन्दाखेरि चाहिँ आफ्नो कर्मफल भन्ने चिजमा पनि निर्भर हुनुपर्दो रहेछ है। त्यो खालको चिजलाई चाहिँ आफूले मनभित्रैदेखि मनन गरेर अनि आज यहाँनिर तपाईँहरूले चाहिँ के सम्झिनुहोस् भन्दाखेरि अब हामीले अबको समय भनेको चाहिँ अहिले चाहिँ तपाईँहरूले अबको समय भनेको छोक मार्मे भनेर सबै सकिसकेको छ। त्योहरू सबै अर्पण गरिसके तापनि तपाईँहरूले चाहिँ त्यो सबै अर्पण गरेको चाहिँ पुण्य चाहिँ मैले अघि भने जस्तै गरेर हामी यहाँनिर बसेपछि आफूले कस्तो खालको कर्म गर्ने भन्ने चाहिँ आफ्नो सोचमा निर्भर भएको कारणले गर्दाखेरि आफ्नो सोच पनि एकदम बृहत हुनुपर्दछ भनेर चाहिँ बुझ्नु होला। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ तपाईँहरू सबैजनाले कस्तो खालको सोच धारणा गर्नुपर्छ भन्दाखेरि आज यहाँनिर आएर सिर्फ ए फलानाको आफ्नो हाम्रो फलाना फलाना गुरु हुनुहुन्थ्यो, उहाँ बितेको दिन हो, नगई नहुने बाध्यता भन्ने खालको हिसाबले नगरिकन त्यो खालको सोच नराखिकन तपाईँहरूले चाहिँ आज जुन यहाँनिर आएर मार्मे बाल्यो, छोप चढायो, होइन, छोप अर्थात् प्रसादहरू ग्रहण गर्नुभयो, त्यो सबै चिजहरू चाहिँ अनि के कारणले हो भन्दाखेरि चाहिँ सर्व प्राणीहरूको निम्त यो जगतमा भएको जति पनि प्राणीहरू छ, यो जगतमा भएको जति पनि प्राणीहरू सबै चाहिँ आमा बुबा नभएको कोही पनि छैन, होइन? आमा बुबा भएकै मात्र हो, आफू स्वयं पनि आमा बुबाकैबाट जन्मेको हो। तर त्यसरी जन्मिने क्रममा पनि हाम्रो यो जन्म भनेको चाहिँ एक जन्म, दुई जन्म, तीन जन्म भनेको होइन। भगवान बुद्धले पनि मान्छेको जुनीमा त 500 चोटि लिनु भएको छ भने त्योभन्दा अगाडि त उहाँले पशुको जुनीहरू त कति पशु अर्थात् अन्य के भन्छ अन्य देवता अर्थात् अलौकिकहरूदेखि लिएर अन्य जुनीहरू त कति लियो लियो त्यो त हामीले गनेर पनि सत्य छैन भनेर भन्ने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि भगवान बुद्ध जस्तो व्यक्ति त त्यसरी जन्म लिनु परेको छ भने हामीहरू त लाखौँ लाखौँ करोडौँ जन्मसम्म पनि हामी लिइसकेको छौँ, तर पनि हामी यसरी नै अहिलेसम्म संसारमै भौतारेर बसिरहेको छौँ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसरी भौतारिँदै क्रममा पनि अनि कतिवटा प्राणीहरूको चाहिँ हामी बुवा आमा भएर जन्मेको छौँ। त्यसै गरेर आफ्नो पनि बुवा आमा भएर चाहिँ यो प्राणी सानो किरा फट्याङ्ग्रादेखि लिएर सबै चिज पनि आफ्नो बुवा आमा भएर जन्मेको छौँ। त्यो भएको कारणले गर्दाखेरि यस्तो खालको सानो किरा फट्याङ्ग्रादेखि लिएर जति पनि हामी मनुष्य लोकदेखि लिएर जति पनि देवलोकसम्मको जति पनि प्राणीहरू छ, त्यो सबै प्राणीहरूको चाहिँ अनि उद्धार होस्, आजको यो एउटा पुण्यले गर्दाखेरि चाहिँ उद्धार होस्, अर्थात् उहाँहरू सबैजना चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्न सकोस् भन्ने खालको हो। त्यो खालको हेतुले भनौँ या त्यो खालको चाहिँ एउटा मनमा चाहिँ सोच भनौँ या धारणा लिनु भएर चाहिँ आज गरेको जुन मर्मे बालेको पनि त्यसको उज्यालोको एउटा पुण्यले गर्दाखेरि चाहिँ त्यो उज्यालो चाहिँ मैले भगवान् अमिताभलाई चढाएको पुण्यले गर्दाखेरि चाहिँ अनि सर्व प्राणीहरूको उद्धार होस् र अनि आजको जुन हाम्रो गुरु छ उहाँको पनि अनि के भन्छ राम्रो खालको मार्गदर्शन दिने ठाउँमा जन्महोस् भन्ने खालको हो। त्यस्तो खालको चाहिँ तपाईँहरूले पनि सोच राख्नुभयो भने चाहिँ अनि आजको जुन यहाँ आउनु भएर कर्म राम्रो कर्म गरेको हो भनेर चाहिँ तपाईँहरूले पनि बुझ्न सक्नुहुनेछ है। त्यति भन्दै अनि भयो समर। अनि त्यति भन्दै अनि अब आजको अब पूजा पाठ चाहिँ अब छोप गर्ने चलन छ, प्रसाद ग्रहण गर्ने र त्यो प्रसाद ग्रहण गरिसके पछाडि अनि त्यसपछि चाहिँ हाम्रो बिस्तारै पूजाहरू पनि समापन हुनेछ। र त्यति भन्दै लसो अनि त्यति भन्दै मेरो शब्द चाहिँ यहीँ राखेँ। र त्यसपछि उहाँ अहिले टुकुलाले पनि अलिकति के बोल्नुहुन्छ भन्नुहुन्छ।